रिजलाइन इनर्जी लिमिटेडले आजबाट आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कहिलेसम्म आवेदन दिन सकिन्छ, यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, यस कम्पनीले निष्कासन गरेको आइपिओ प्राप्त गरिसकेपछि 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, प्रति किता मूल्य कति पुग्न सक्छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर, आइपिओ, एफपिओमा लगानी गर्दै आउनुभएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ र यस्ता अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाखको 22 प्रतिशतले हुन आउने 26 करोड 7 लाखको 26,07,000 किता आइपिओ निष्कासनको लागि छुट्याएको मध्ये जारी पुँजीको 10 प्रतिशतले हुन आउने रु 11 करोड 25 लाख रकम बराबरको 100 अङ्कित दरका 11,85,000 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरी बाँकी सार्वजनिक निष्कासन गरिने सेयरको 10 प्रतिशतले हुन आउने अर्थात् रु 1 करोड 42 लाख 20 हजार रकम बराबरको 100 अङ्कित दरका साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि बाँडफाँड गरे पश्चात सर्वसाधारणलाई जारी पुँजीको 12% अर्थात् रु 14 करोड 22 लाख रकम बराबरको रु 100 अङ्कित दरका 14,22,000 किता सेयर मध्ये 28,440 किता कर्मचारीहरूको लागि र 71,100 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरे पश्चात बाँकी रहेको 11,80,260 किता साधारण सेयर सर्वसाधारणको लागि आजबाट निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिन सकिन्छ भने 50,000 किता अधिकतम आवेदन दिन सकिन्छ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने न्यूनतम 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि यस कम्पनीको आइपिओमा पनि आज पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्नेछ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त नै हुने देखिन्छ। यस कम्पनीको आइपिओ गोला प्रथा मार्फत 10 किताको दरले बाँडफाँड गर्दा कुनै पनि शेष रहन्न, त्यसैले 10 किता नै आवेदन दिँदा पर्याप्त हुन्छ। यदि कुनै शेष बाँकी रहेमा 11 किता पर्ने सम्भावना चाहिँ रहन्थ्यो, यसमा त्यस्तो भने छैन। रिजलाइन इनर्जी लिमिटेडले आजबाट आइपिओ निष्कासन खुल्ला गरेको छ। आज माघको 28 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ निष्कासन छिटोमा बन्द हुने मिति 2082 11 महिना 4 गते रहेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने आजदेखि फागुनको 4 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ, किनकि त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ। अब कुरा गरौँ यस कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तु। कम्पनीको वास्तविक नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको वास्तविक नेटवर्थ 81-82मा 131.36 रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी वास्तविक 81-82मा 7.92 रहेको छ। कम्पनीले प्रक्षेपित गरेको विवरणमा आगामी वर्षहरूमा कम्पनीले प्रति सेयर आम्दानी पनि वृद्धि गर्ने र त्यसैगरी प्रति सेयर नेटवर्थ पनि वृद्धि गर्ने प्रक्षेपित गरेको छ। कम्पनीको वित्तीय अवस्था हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। नेटवर्थ पनि एकदमै राम्रो रहेको छ, 131.36 रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले न्यूनतम र अधिकतम के कति ओपनिङ रेन्ज पाउँछ यो हेरौँ। कम्पनीको 80-81मा वास्तविक नेटवर्थ 131.36 रहेको छ। यसको 3 गुणासम्म कम्पनीले अधिकतम ओपनिङ रेन्ज पाउँछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 131.36 पैसाभन्दा माथि र अधिकतम 394.08 भन्दा तल ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 300 94 रुपैयाँमा हुन सक्ने सम्भावना रहन्छ। यसरी 394मा ओपन भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ त भन्नुपर्दा ओपन भएको दिनमा नै यस कम्पनीको सेयर 10 किता प्राप्त गर्ने लगानीकर्ताहरूलाई 1000 लगानी गरेको 3000 नाफा हुने देखिन्छ। त्यसभन्दा पछि कम्पनीको दोस्रो बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुँदै जान्छ। कम्पनी एकदमै लो क्याप रहेको छ, त्यसैले यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने जुन लगानीकर्ताले 1000 लगानी गरेका छन्, 1000 लगानी गरेका लगानीकर्ताहरूको नाफा 10,000देखि लिएर 15,000सम्म हुन सक्ने सम्भावना चाहिँ रहेको छ यस कम्पनीबाट। यस कम्पनीको तपाईले 10 किता सेयर प्राप्त गर्नुभयो भने मजाले होल्ड गर्नुहोला। 10देखि 15,000 पुगेपछि जब सप्लाई आउँछ त्यसपछि आइपिओ प्रफिट बुक गरेर निस्किँदा एकदमै उपयुक्त हुने देखिन्छ। यस कम्पनीको आइपिओबाट पनि 1000 लगानी गरेर 15,000सम्म नाफा कमाउन सकिने सम्भावना देखिएको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन, डाटा भेरिफिकेसन, प्री अलटमेन्ट र आइपिओ बाँडफाँड लगायतका कामहरू गर्नेछ। रिजलाइन इनर्जी लिमिटेडको आइपिओ अपडेटबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।